नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेमा यहाँलाई स्वागत छ। मैले अर्याल। आज नेपाल सम्बत 1146 यो देशमा मात्र होइन विदेशमा रहनुभएको नेवार समुदायले पनि आज यस दिनलाई उल्लासका साथ मनाउनु भएको छ र आजको दिन चाहिँ आफूलाई पूजा गर्ने महापूजा पनि हो र नेपाल सम्बतको दिन हरेक वर्ष चाहिँ थेचोमा गोदावरी नगरपालिकाको थेचोमा चाहिँ मण्डला प्रतियोगिता आयोजना गर्ने गरिएको छ र आज हामी नेपाल सम्बत जहाँ प्रधानमन्त्री सुशीला कार्की विभिन्न कार्यक्रममा समावेश पनि हुनुभएको छ र यो समग्र विषयलाई चाहिँ आजको इस्यु अफ the डेमा हामी प्रस्तुत गर्दैछौँ।
शङ्खधर साख्वा यसै काठमाडौँको मरुसत्तल इलाकाका एक कुशल व्यापारी हुनुहुन्थ्यो, तर उहाँ एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्तित्व हुनुहुन्थ्यो। आजभन्दा 1146 वर्षअघि राजा राघवदेवको शासनमा उहाँले गरिबी र ऋणबाट डुबेका नागरिकहरूको ऋणमोचन गरिदिनुभयो। त्यो ऐतिहासिक निर्णय भएको दिन नै नेपाल सम्बतको सुरुवातको आधार हो। उहाँको यही सामाजिक न्यायको महान कार्यको कदर स्वरूप विसम्बत 936मा नेपाल सम्बतको थालनी गरियो। उहाँलाई विसम्बत 2056मा राष्ट्रिय विभूति घोषणा गरियो र 2065 कार्तिक 7 गतेदेखि नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरिएको छ। सरकारी कागजमा नेपाली सम्बत समेत उल्लेख गर्न थालिएको छ। यस सम्बतको सम्वर्धन, प्रवर्धन र व्यावहारिक कार्यान्वयनका लागि यहाँहरूको सुझाव अनुसार थप कदम चाल्न पनि सरकार तयार छ। नेपाल सम्बत नेपाली धरतीमा उत्पत्ति भएको हो। नेपाली जनताले यसको प्रादुर्भाव गरेका हुन्। तसर्थ नेपाली राष्ट्रियता, मौलिकता एवं सामाजिक इतिहासको महत्त्वपूर्ण धरोहर हो यो सम्बत। यस सम्बतको प्रवर्तक गर्ने ती महान व्यक्तित्व साख्वाबाट आज पनि हामीले सिक्ने कुरा के छ भने व्यक्तिगत हितभन्दा सामूहिक हित र दलगत हितभन्दा माथि राष्ट्रिय हितलाई राखी हिँड्न सके मात्र हाम्रो राष्ट्रिय अभिष्ट पुरा हुन सक्छ। उपस्थित जनसमुदाय, 2082 भदौ 23 र 24 गते जेन्जीले देशमा व्याप्त चरम भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनमा कलिला युवाहरूको अनाहकमा ज्यान गएको र सयौंको सङ्ख्यामा घाइते भएको घटनाले म अत्यन्त दुखी छु। आज यस समारोह मार्फत पनि उक्त आन्दोलनमा ज्यान गुमाउने सम्पूर्ण प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सोही आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको यहाँहरूलाई विदितै छ। विद्रोहपछिको अवस्थालाई सामान्यीकरण गरी आगामी फागुन 21 गते भयरहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ। प्रत्येक दिन राजनीतिक दलहरूसँग कुनै न कुनै रूपमा संवाद भइरहेको छ। परिवर्तनका वाहक जेन्जी समुदायसँग पनि निरन्तर संवाद र सम्पर्कमा छौँ। निर्वाचन प्राथमिकता छ भन्नुको अर्थ भ्रष्टाचार र सुशासनका मुद्दामा मौन बसेका छौँ भन्ने होइन। नेपालको संविधानको अधीनमा रही जेन्जी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व पनि हामीमाथि छ। यसमा पनि परिणाम दिने गरी राज्यका संयन्त्रहरूबाट काम गरी अघि बढाइरहेको छ। यसका लागि समाजका सबै पक्षको उत्तिकै भूमिका हुन्छ। आउनुहोस्, यसमा सहकार्य गरौँ र सचेत नागरिकको भूमिका निर्वाह गरौँ। समाजमा सद्भाव र एकता कायम गर्दै लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पुरा गरौँ। यस कार्यमा सबै राजनीतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्ने विश्वस्त रहेको छु। अन्त्यमा आज सम्मानित व्यक्ति र संस्थालाई हार्दिक बधाई ज्ञापन गर्दै शङ्खधर साख्वाले देखाउनु भएको सामाजिक एकता, त्याग र मानवीयताको बाटोमा हिँड्न हामी सबैलाई प्रेरणा मिलोस्। नयाँ वर्षले हामी सबैको जीवनमा सुख, शान्ति, सामाजिक सद्भाव र प्रगतिको नयाँ आयाम थपोस्। नु दया भिन्तुना।
हरेक वर्ष नेपाल सम्बतका दिन थेचोमा मण्डला प्रतियोगिता आयोजना गर्ने गरिएको छ र यसले चाहिँ एउटा खालको उत्साह पनि यो थेचोमा दिने गरेको छ। र हामी कुराकानीको क्रमलाई जोड्न चाहन्छौँ, यहाँ स्थानीयसँग हामी संवाद गर्न चाहन्छौँ। यो मण्डला प्रतियोगिता हरेक वर्ष यो 10औं संस्करणसम्म आइपुग्दाखेरि चाहिँ यसले कसरी एउटा सामाजिक सद्भाव पनि कायम राखेको छ र हामी उहाँसँग थप यो मण्डलाको प्रतियोगिताको विषयमा हामी उहाँसँग संवाद गर्छौँ। यहाँलाई न्यूज 24मा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय।
म नन्दश्याम महर्जन, गोदावरी नगरपालिका वडा नम्बर 12 थेचोमा छु।
जस्तै हरेक वर्ष चाहिँ यो नेपाल सम्बतको दिन चाहिँ मण्डला प्रतियोगिता आयोजना गर्ने गर्नुभएको छ होइन, जस्तै यहाँको ओडामा पनि यो पर्छ, जस्तै यो यसले चाहिँ के खालको सन्देश दिन्छ, हरेक वर्ष चाहिँ यहाँले के फरक पाउनु भएको छ?
यो कसो चाहिँ यहाँ झिझी पुचो भन्ने जुन सार्वजनिक यहाँ एउटा क्लब अथवा समूह छ, सार्वजनिक काम गर्छ। यसले हरेक वर्ष नेपाल सम्बत न्हूदँको अवसरमा यो मण्डला प्रतियोगिता गरिरहेको रहेछ छ। यो गरिरहेको 10 वर्ष अगाडिदेखि गरिरहेको थियो। त्यो 10 वर्ष भन्दाखेरि 8 वर्ष अगाडिसम्म स्थानीय स्तर र वरपर गाउँलेहरू जुन छ उहाँहरू ल्याएर यहाँ प्रतियोगिता गरिन्थ्यो होइन। अब गत वर्ष 2 वर्षदेखि गत वर्षदेखि उपत्यका व्यापी गरिरहेको छ। अब यो भन्दा गत वर्ष भन्दाखेरि अहिलेसम्म यो दोस्रो पटक भयो, त्यसबाट दोस्रो भयो। त्यसरी यहाँ लेखिरहेछ निकौको सोनिग व्यापी रनिङ सिल प्रतियोगिता भने सोनिग भनेको काठमाडौँ उपत्यका भयो, निकौको भने दोस्रो उपत्यका व्यापी रनिङ सिल प्रतियोगिता हो यो मण्डला लेख्नेमा।
जस्तै अब यो मण्डला चाहिँ एउटा यो कम्पिटिसन जुन हरेक वर्ष हुने गर्छ, यसले चाहिँ एउटा खालको उत्साह पनि हामीले देखिरहेछौँ। गत वर्षको भन्दा अझै राम्रो अझै राम्रो उहाँहरूले चाहिँ यसमा मेहनत पनि गर्नुभएको हामीले देखिरहेछौँ होइन। जस्तै यो मण्डला प्रतियोगिताको आयोजना गरिरहँदाखेरि चाहिँ अब यो लोकल लेभलबाट चाहिँ उपत्यका व्यापी भइसक्दाखेरि चाहिँ जस्तै यहाँको स्थानीयहरूले चाहिँ यो प्रतियोगितालाई चाहिँ कसरी लिनुभएको छ, कसरी हेर्नुहुन्छ यो सबै प्रक्रियालाई चाहिँ?
पहिला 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 गर्दाखेरि यो मण्डला प्रतियोगितामा सामान्य मण्डला लेख्नेहरू मात्र पनि आउँथ्यो होइन। तर यो हरेक वर्ष त्यसमा राम्रो उन्नति प्रगति हुँदै जाँदाखेरि खालि लेख्ने जान्ने मात्र होइन, त्यसको भाव बुझ्नेहरू पनि चाहिएको रहेछ के। हाम्रो विचारमा मण्डला भने खालि लेख्ने मात्र होइन, मण्डलाको भाव हुन्छ त्यसमा, जस्तै अष्टमातृका या कुनै पञ्चबुद्ध या कुनै कुनै भन्ने हुन्छ नि त्यसमा, त्यो लेख्ने कसरी लेख्ने, कुन दिशातिर लेख्ने, त्यो सबै बुझेको हुनुपर्ने रहेछ। पहिला त लेख्ने भन्यो खालि अलिकति चित्र लेख्ने जस्तो मान्छेहरू त्यो हाम्रो भाइ बहिनी आएर लेखिन्थ्यो। अब हरेक वर्ष हुँदै जाँदाखेरि कम्पिटिसन बढ्दै जाँदाखेरि त्यसमा पनि अलिकति विशेष रुचि राख्नेहरू आएको कारणले गर्दाखेरि हरेक वर्ष चाहिँ राम्रो हुँदै गइरहेछ कि यो। किनभने पोख्त भाइ बहिनीहरू आइरहेछ, लेख्नेहरू आइरहेछ, त्यसले गर्दा त्यसको महत्त्व पनि बुझ्नु, यहाँको स्थानीयलाई पनि महत्त्व बुझ्दै आइरहेछ कि हाम्रो सामान्य हिसाबमा मण्डला लेख्ने भने सामान्य लेख्ने जस्तो पहिला सोचिरहेको थियो मान्छेहरूले। जब यो प्रतियोगिता भयो होइन, त्यसमा मण्डलाको त्यसको भनौँ कि विशेषता, त्यसको भावहरू त्यो बुझ्दै आउँदाखेरि ए मण्डला यस्तो खालको पनि रहेछ भने जब बुझ्दै आए, झन् यो व्यापक हुँदै आएपछि त्यसमा विशेष रुचि राख्नेहरू मात्र आएपछि झन् राम्रो हुँदै गइरहेछ क्या।
जस्तै यो यहाँले भन्नुभयो जस्तै मण्डलाको भाव बुझ्ने खालको होइन, जस्तै यो हामीले मण्डला भनेर धेरै सुन्छौँ र प्रायः नेवार त्यो कम्युनिटीमा घरमा पनि बाहिर मण्डला हामीले बनाएको देख्छौँ। जस्तै यो मण्डलाको तात्विक अर्थ चाहिँ खासमा के हो, त्यो मण्डला चाहिँ किन चाहिँ यहाँले घरको ठ्याक्क अगाडिपट्टि बनाउनुहुन्छ, त्यसको ठ्याक्कै महत्त्व चाहिँ के हो?
यो घरको अगाडि बनाउने र अर्को मण्डला पनि एकै थरीको मात्र होइन क्या, विभिन्न छ कि मण्डलाहरू। मण्डला त्यो अब म पनि त्यसमा विज्ञ त होइन, तैपनि मैले बुझेको अनुसार हामी यो नेवार जातिको 1100 के नयाँ वर्षको उसमा पनि हामी मण्डला बनाउँछौँ कि म पूजा गर्दाखेरि सो पूजा गर्छु नि, त्यसमा पनि प्रत्येक अगाडि मण्डला बनाउँछ कि त्यो मण्डला छुट्टै हुन्छ। यहाँ प्रतियोगितामा आउने भने विभिन्न थरीका हुन्छन् कि मण्डलाहरू, त्यसमा म विज्ञ नभएको कारणले मैले भन्न सकिनँ होइन, तर पनि विभिन्न भावका मण्डलाहरू छ के। अब मैले बुझेकोसम्म अब हाम्रो आर्य तारा, अब त्यस्तै पञ्चबुद्ध, सप्त के के भन्छ त्यस्तो मण्डला पनि रहेछ। त्यो विभिन्न ठाउँमा आफ्नो आवश्यकता अनुसार र ठाउँ अनुसार प्रयोग हुने रहेछ क्या। यो ठाउँमा यही लेख्ने भने हुँदैन क्या, त्यो उसको ठाउँ अनुसार दिशा अनुसार लेख्नुपर्ने हुन्छ, जहाँ पाए त्यही लेख्ने होइन त्यो। त्यसरी मण्डलाको आफ्नै विशेषता रहेछ क्या।
जस्तै अब अहिले यो नेपाल सम्बतको दिन चाहिँ महापूजाको दिन चाहिँ मण्डला प्रतियोगिता चाहिँ थेचोमा हुन्छ भनेर अब त प्रायः सबै काठमाडौँ उपत्यकाभरि नै थाहा भइसक्यो। जस्तै यो देख्दा चाहिँ यहाँलाई कस्तो लाग्छ स्थानीय भएको हिसाबले?
यही त हामीलाई खुसी लाग्छ नि त, किनभने हाम्रो पर्टिकुलरली एउटा वडामा हाम्रो वडामा झिझी पुचोले कार्यक्रम गरिरहेछ, त्यसमा उपत्यकाव्यापी सबै मण्डलामा अभिरुचि राख्ने आइरहेछ, हामीलाई त खुसी लाग्छ नि, यो मण्डला पर्दा खुसी लाग्छ नि, धेरै खुसी लाग्छ हामीलाई।
हुन्छ, अब आज यहाँहरूको नयाँ वर्ष पनि नेपाल सम्बत 1146को यहाँलाई शुभकामना छ। हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
हामी अब यो मण्डला प्रतियोगिताको सिलसिलामा यो झिझी पुचःलाई यो प्रतियोगिता गरेकोमा हामी साह्रै नै आभार तथा उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै यो नेपाल सम्बत 1146 अथवा 1146 को लस्तामा सबैले भिन्टुना पनि दिन्छु। सबै आउनुहोस् एकचोटि हाम्रो मण्डला प्रतियोगितामा तपाईँहरू पनि आउनुहोस्, हेर्न आउनुहोस् र आफ्नो जुन मनमा भएको भावहरू पनि भन्नुहोस् र आफ्नो भएको कौशल पनि देखाउनलाई कहिले अर्को वर्ष आयोजना हुनेमा भाग लिन पनि आउनुहोस् भनेर म सर्वसाधारणको तर्फबाट उहाँहरूलाई पनि निमन्त्रण गर्न चाहन्छु।
हामी कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामीसँग हुनुहुन्छ गोदावरी नगरपालिका 12 का वडा अध्यक्ष जगत बहादुर महर्जन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार सबैलाई, नयाँ वर्षको 1146 यो भेन्तोना।
जस्तै अब आज नेपाल सम्बत 1146, हुन त यो नेपाल सम्बतको दिन चाहिँ थेचोमा चाहिँ यो मण्डला प्रतियोगिताको आयोजना हुन्छ होइन, यो दशौं संस्करणसम्म आइपुग्दाखेरि चाहिँ जस्तै यहाँले के पाउनु भएको छ, के फरक छ यो मण्डला प्रतियोगिता भइरहँदाखेरि चाहिँ यहाँको माहौल, वातावरण र यो जुन 1100 यो नेपाल सम्बतलाई चाहिँ कसरी चाहिँ थप अझै चाहिँ रौनक दिन्छ यसले?
यो मण्डला कम्पिटिसन जुन उहाँहरूले सुरु गर्नुभयो, यो हाम्रो एउटा संस्था झिझी पूजा भन्ने संस्थाले यो 10औं संस्करणमा आउँदाखेरि हामीले के डिफ्रेन्ट पायो तपाईँले भन्न खोजे। यो पहिला हामीले सुरुमा गर्दाखेरि मात्र रङ्गोली जस्तो मात्रै भयो, कुनै पनि हाम्रो अब यो मण्डपहरूको अर्थ नबुझेर अब किजा पूजा मण्डप, मपूजा मन्त्र, यन्त्र, नवदुर्गा मन्त्र, वज्रबार यन्त्र, जुन जुन मण्डप थियो त्यसमा चाहिँ अर्थपूर्ण थिएन। त्यो बेला रङ्गोली मात्र भयो र कलरमा म्याचिङ मात्र भयो। अब आएर यति कम्पिटिसनमा हाई भयो कि तपाईँहरू भरेसम्म बस्नुहोस्, जजहरूलाई पनि यति निर्णय गर्न गाह्रो भइसक्यो कि सबैले 101 यो मण्डप सम्बन्धी कम्पिटिसनमा भाग लिनलाई यो क्राइटेरिया पुरा गर्नुपर्छ भन्ने सबैलाई मानसिकता भइसक्यो। अहिले चाहिँ एकदम टाइट कम्पिटिसन छ। जस्तै यसमा पनि अझ हामीले आयोजक कमिटीलाई हाम्रो नगरपालिका वडाबाट हामीले मात्र आर्थिक सहयोग गरेको हो। उहाँहरूको नितान्त आफ्नै स्रोतबाट नै उहाँहरूले, उनीहरूको पनि संस्था ठुलो सदस्यहरू छ, उहाँहरूले चलाएर छ, एकदम राम्रो छ। यो गर्नुको उद्देश्य पनि हामीले थेचो गाउँमा यो मण्डला कम्पिटिसन गर्दा मण्डपले जुन अर्थ दिन्छ त्यसमा यो गाउँ शुद्ध होस्। हामी नयाँ वर्षमा के गर्छौँ, जहिले पनि उहाँहरू नयाँ वर्ष पनि अब कहिलेकाहीँ विवाद रासपास हुन्छ, आज यो गाउँले मनाउँछ अर्को गाउँले मनाउने, यो किजु पूजा मण्डप र लक्ष्मी पूजा अलि विवादास्पद, यसमा पनि केही चलखेल जस्तो हामीलाई लाग्छ। किन नेवारहरूलाई बाँझिनु छ त यहाँ एकै दिन सबैजना अब न्हुदो भिन्तुनामा निस्क्यो भने त यो माहौल त अहिले पनि हाम्रो रोडमा त र्याली छ। यो सबै कार्यक्रम बिहान पनि गऱ्यौँ, यो एक दिन मात्र होइन कि यो नेवार सम्बतलाई राष्ट्रिय सम्बतमा तुलना गर्नलाई यसले पनि केही टेवा दिन्छ। जुन हामीले झिझी पूजाको हाम्रो सदस्य उहाँको संस्थागत अध्यक्षदेखि सदस्यहरूमा यो पाउन चाहन्छौँ।
जस्तै यो मण्डलाको यो ठ्याक्कै यो सांस्कृतिक अर्थ चाहिँ के हुन्छ यो मण्डलाको चाहिँ?
मण्डला भनेको यो खास हाम्रो सबैभन्दा आजको भन्दा हाम्रो म्हपूजा भन्छौँ हामी नेवारहरू। म्हपूजा भनेको म्हपूजाको छुट्टै मण्डला हुन्छ, किजु पूजाको छुट्टै मण्डला हुन्छ। यस्तै यो मण्डला भनेको छुट्टै छुट्टै किसिमबाट यो मण्डला मण्डप कम्पिटिसन भनेकै कसरी ज्ञान लिने, यो मण्डला म्हपूजा मण्डलमा कतिवटा अष्टमङ्गल हुन्छ, त्यसको अर्थ कुन ठाउँमा राख्ने, कलरिङ म्याच सबैको अर्थ हुने भनेर यसलाई बुझाउनको लागि नै हामी कम्पिटिसनको लागि हामी सहभागिता गरिरहेछौँ।
जस्तो अब अहिले चाहिँ हामी एकदम टेक्नोलोजीमा हामी यति धेरै अगाडि भइसक्यौँ होइन, अब यो मण्डला भन्ने बित्तिकै अथवा कम्पिटिसनहरूमा अहिले त यहाँले सुरुमा नै भन्नुभएको जस्तो रङ्गोलीले पनि रिप्लेस गरिसक्यो मण्डलालाई। त्यो खासै त्यो अब सबै युवाहरूको चाहिँ आकर्षण यसमा अलिकति कम भएको हिसाबले चाहिँ अहिले जुन यो कम्पिटिसन भइरहेछ यसमा चाहिँ हामीले प्रायः भाइ बहिनीहरूलाई चाहिँ देखिरहेको छौँ। जस्तै यो चाहिँ संस्कृति ह्यान्डओभर गर्ने हिसाबले चाहिँ यहाँले कसरी हेर्नु भएको छ यसलाई?
यो संस्कृति भन्दा पनि यो मण्डला जुन रङ्गोलीबाट आयो, रङ्गोली हुँदा अर्थ विभेद भयो क्या। जुन यो कलर म्याचिङ छ नि त्यसमा नेगेटिभ कलर हुने बित्तिकै त्यसको अर्थ पूर्ण हुँदैन। त्यसमा यसमा जजमेन्ट पनि हामीले माथिको स्तरबाट जजमेन्ट ल्याउनुको कारण किन भने सबैजना मैले लेखेको राम्रो होस्, म फर्स्ट हुनुपर्छ भन्ने सबैको आकाङ्क्षा छ। तैपनि माथिल्लो स्तरमा कुन मण्डलामा के के कमी कमजोर छ यो पनि प्रश्न गर्नुपर्छ। तपाईँले आफूले चिनेको मलाई जज बन्यो भने मेरो कोही आफन्त मण्डला लेख्यो भने म जज उहाँलाई गर्न सक्छु होला, किनभने हाम्रो नाङ्गो आँखा हेर्दाखेरि त्यो राम्रो देखिन्छ, कलर म्याचिङ पनि हुन्छ, तर त्यो कलरमा पनि धेरै अर्थपूर्ण हुने भएकोले हामी माथिल्लो जजमेन्ट पनि हामी यहाँको मान्छे मात्र नभइकन माथिल्लो स्तरबाट नै हामी पौवा थान्कादेखि अध्ययन गर्ने उहाँहरूलाई नै ल्याउनु अर्थ किनभने यो हस्तान्तर भनेको अहिले यति स्तरीय भयो, यो हस्तान्तरण यति स्तरीय मण्डला भएको नि हामी झिझी पुचः यो ठेचगाउँ यो नगरपालिकाले आर्थिक सहयोग गरेर गर्यो भने यसो प्राथमिकता ठान्छु कि म।
जस्तो अब यहाँहरूले यसलाई अझै बृहत बनाउनको लागि चाहिँ के सोच्नु भएको छ अब आगामी वर्षहरूमा?
यसलाई हामी कन्टिन्यू हामी वडाबाट पनि प्रत्येक वर्ष उहाँहरूलाई छुट्टै बजेटमा निकासा दिन्छौँ। नपुगे हामी नगरपालिका पनि हामी आफ्नै छ, त्यसमा पनि हामीले उहाँलाई सङ्घ संस्थादेखि सबैतिरबाट उहाँहरूलाई सहयोग। मलाई अलिकति गाह्रो भइरहेको चाहिँ जुन भाइ बहिनीहरू भाग लिनुभयो नि, यो त उपत्यका व्यापी हो नि, यो उपत्यका व्यापी हुँदा जुन राष्ट्रिय स्तरको जाने बुझेको मान्छेहरू भाग लिन आउनुहुन्छ, त्यसमा पनि हामी स्कुलको भाइ बहिनी पनि यसमा समावेश। त्यो स्कुलको भयो भने हामी क्लब वाइजमा ए डिभिजनसँग फुटबल खेले जस्तो हुन्छ कि अलिकति स्तर नमिलेको, त्यसमा पनि अलिकति म आयोजकहरूलाई पनि यो सुझाव दिन्छु कि परिमार्जन गर्ने हो कि स्कुल स्तर र राष्ट्रिय स्तरको जस्तो उपत्यका व्यापी भन्ने बित्तिकै त तपाईँले भने ए डिभिजनसँग हाम्रो ठेचोको क्लब खेलाए जस्तो अलिकति स्तरीय नपुग्ने, त्यसमा पनि अलिकति सुधार गर्नु भनेर आयोजकलाई भन्न चाहन्छु। हामी यसलाई हाम्रो नगरपालिका हामी हुँदासम्म चाहिँ कन्टिन्यू गर्ने हामी वचनबद्ध छौँ।
मेरो नाम चाहिँ अनुमा शाक्य हो। म चाहिँ हखा मङ्गलबजार पाटनबाट आएको। सो आज चाहिँ यो कम्पिटिसनमा म चाहिँ अब अहिले चाहिँ ब्याचलर्स गरिरहेको पौवामा। हाम्रो
जस्तै यो चाहिँ हजुरको कतिौँ पटकको सहभागिता हो यो चाहिँ?
यो चाहिँ सेकेन्ड हो। लास्ट टाइम चाहिँ फर्स्ट टाइम आएको थियो हामी यता। फर्स्ट टाइम त्यही कलेजको थ्रु नै थाहा भएर चाहिँ हामी कम्पिटिसनमा लास्ट टाइम, योभन्दा पनि लास्ट इयरमा चाहिँ।
जस्तै लास्ट इयर आउनु भएको थियो र फर्स्ट भएर जानुभयो भने फर्स्टमा फर्स्ट हुनुभएको थियो। जस्तै गत वर्ष चाहिँ यहाँले कस्तो खालको टाइपको मण्डला बनाउनु भएको थियो र यो पटक चाहिँ यहाँहरूको थिम चाहिँ के छ?
सो पहिलाको वर्षमा चाहिँ हामीले वज्रबाराही मण्डला भनेर बनाएको थियो। यस्तै नै थियो हाम्रो चाहिँ, गेट हालेर नै बिचमा चाहिँ हाम्रो वज्रबाराही देउता बनाएर अनि पछाडि जुन एक राउन्ड चाहिँ हामीले गेट हालेको थियौँ। पहिलाको थिम चाहिँ हाम्रो वज्रबाराही मण्डप भनेर रिलेटेड टु हाम्रो पौवा आर्ट चाहिँ, हाम्रो पौवा आर्टको बेसमै त्यसकै कलर पनि त्यस्तै टाइपमा बनाएर चाहिँ बनाएको थियौँ। सो यो वर्षको थिम चाहिँ हाम्रो यो चाहिँ चक्रसम्वर मण्डला हो। सो यो वर्षको थिम र पहिलाको वर्षको थिम चाहिँ हाम्रो अलिकति के भन्ने एउटा कोअर्डिनेसन छ कि त्यसमा चाहिँ। पहिलाको वर्ष हामीले वज्रबाराही मण्डला बनाएको थियौँ, यो वर्षमा चाहिँ यो चाहिँ चक्रसम्वर मण्डप भनेर हो। यसमा चाहिँ यो जुन यो अरेन्ज कलरको देउता छ नि, यो चाहिँ वज्रबाराही देउता हो कि। यसपालि चाहिँ हामीले यसलाई कन्सर्टको रूपमा देखाएर चाहिँ चक्रसम्वरले चाहिँ वज्रबाराहीलाई यसरी बोकेको एउटा त्यो पोजिसनमा चाहिँ देखाएको छौँ। सो अलिकति रिलेटेड भनौँ न पहिलाको वर्षको थिम जस्तो।
जस्तै यो मण्डला यहाँहरूले तयार गरिरहँदाखेरि चाहिँ यहाँहरूको स्टडी चाहिँ कति लामो समय हो, यो बुझ्नलाई चाहिँ कति समय लाग्छ?
यो चाहिँ हामीले चाहिँ हजुर
यहाँहरूसँग अभ्यस्त भएको भएर जस्तै हामीले बुझ्न चाहिँ कति समय लाग्छ यसलाई?
ए तपाईँहरूले बुझ्न भन्नुभएको यो चाहिँ हाम्रो अब पहिल्यैदेखि आएको हो नि त, पहिल्यैदेखिको यो जेनेरेसन कसरी भन्ने चाहिँ पुरानो आर्ट हो। सो यो आर्ट चाहिँ हाम्रो सबै बुकहरूमा पनि भेटाइन्छ। हामीले पनि एउटा बुकमा हेरेर रिसर्च गरेर गरेकै हो, रिसर्च गरेर चाहिँ बनाएको हो यो। सो
अब गत वर्षको विजेता यो पनि कम्पिटिसन छ, यस वर्ष पनि पक्कै पनि फर्स्ट आउने यहाँहरूको उद्देश्य छँदैछ। यो वर्षको एक्सपेक्टेसन चाहिँ यहाँहरूको के छ?
हजुर, यस वर्ष चाहिँ झन् टफ छ, तपाईँहरूले हेर्नुभयो होला सबैको राम्रो छ धेरै। सो पहिलाको वर्ष पनि अब देउता नै बनाएको थियो नि त, सो यस वर्ष पनि देउतै बनाऊँ भनेर यो मण्डलामा चाहिँ हाम्रो टोटल यो 8-9वटा देउता हुन्छ कि, अब यो एउटा देउता सक्यो नि त। सो यसपालि पनि राम्रै गर्ने सोच त छ।
अब जस्तो यहाँहरू यता कर्नरमा हुनुहुन्छ, सबैको कसरी बनाउनु भएको छ भने यहाँले यसो हेर्न त पाउनु भएको छैन, तर टाढेबाट हेर्दाखेरि चाहिँ यो वर्ष के होला जस्तो लागिरहेको छ? यो सहभागिता उत्साह सबैजना एकदम लागि पर्नु भएको छ होइन, कलर मिलाउनलाई यो कोर्नलाई यो मण्डला यहाँले के यसो हेर्दाखेरि चाहिँ के पाउनु भएको छ?
हजुर, यसपालि चाहिँ त्यही कम्पिटिसन झन् टफ नै हुन्छ जस्तो लागिरहेछ। यहाँबाट यसरी हेर्दा चाहिँ सबैकै त्यो 101 छ कि, हेर्दा सबैको राम्रो छ, सबैको कम्प्लिट पनि भएर आइरहेको छ। सो टाइम लिमिट पनि भएको भएर सो सबैकै राम्रो छ। मैले त गेस गर्न चाहिँ सकेको छैन कि अनि त्यस्तै।
हुन्छ, अब आज नेपाल सम्बत होइन, नयाँ वर्ष, यहाँलाई शुभकामना पनि छ। अब के भन्न चाहनुहुन्छ, यो मण्डला प्रतियोगितामा आउनु भएको छ, सहभागी हुनुभएको छ र आज यो नयाँ वर्ष भइरहँदाखेरि चाहिँ हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट त हाम्रो नयाँ वर्षको शुभकामना सबैलाई, अनि सेकेन्ड चाहिँ तपाईँहरू पनि हेर्न आउनु, पार्टिसिपेट पनि हुनु। यो जित्नुभन्दा नि धेरै चाहिँ यो एक्सपिरियन्सै रमाइलो भइरहेको छ कि कतिजना आर्टिस्टहरू भेट्छ हामीले होइन, कति मेहनती मान्छेहरू देखिरहेको छ, सबैको different different type of art देखिरहेको छ। सो यो त जित्ने भन्दा पनि एउटा एक्सपिरियन्स चाहिँ गेन गर्न चाहिँ यता पार्टिसिपेट हुन आउनु भनेर चाहिँ भन्न चाहन्छु।
नेपाल संवतको अवसरमा थेचोमा जुन मण्डला प्रतियोगिता हुन्छ, हामी त्यस सन्दर्भमा आजको इस्यु अफ the day हामीले प्रस्तुत गरिरहेका छौँ र अब हामी कुराकानी गर्न चाहन्छौँ गोदावरी नगरपालिकाका प्रमुख गजेन्द्र महर्जनसँग। यहाँलाई न्यूज 24मा स्वागत छ।
धन्यवाद।
जस्तै नेपाल संवतको दिन हरेक वर्ष चाहिँ थेचोमा यो मण्डला प्रतियोगिता आयोजना हुन्छ। अब यहाँको गोदावरी नगरपालिका यहाँ प्रमुख भएको हिसाबले चाहिँ यो प्रतियोगिता चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यो विशेष गरेर अहिलेसम्ममा 10औं प्रतियोगिता यो सुरुमा यो गोदावरी नगरपालिका हुँदै ललितपुर जिल्ला व्यापी हुँदै त्यसपछि अहिले उपत्यका व्यापी, विशेष गरेर नेवारी भाषाबाट स्वनिगः भन्छ, यो उपत्यकाभित्रको सम्पूर्ण पालिका लगायत सम्पूर्ण भेगलाई समेटेर यो चाहिँ प्रत्येक वर्षमा आजको दिनमा विशेष गरेर यो नेपाल संवतको दिनमा आयोजना गरेको यो मण्डला प्रतियोगिता प्रत्येक वर्ष हामीले सोचेको भन्दा पनि यसले चाहिँ अझै एउटा भिन्न तरिकाले धेरै ठाउँबाट चाहिँ सहभागिता जनाइरहनुपर्छ, जसको कारणले गर्दाखेरि यसको चाहिँ अहिले महत्त्व गरिमा अगाडि बढिरहेको छ। अहिले
जस्तै अब यहाँको दोस्रो कार्यकाल होइन यो गोदावरी नगरपालिकाको प्रमुखको रूपमा र यो ठ्याक्क 10 वर्ष हुँदाखेरि चाहिँ यहाँको सुरुवातदेखि नै यो चाहिँ आयोजना भइरहेछ। हामीले हरेक वर्ष देख्दै गर्दा अझै हरेक वर्ष परिष्कृत अझै उहाँहरू चाहिँ कम्पिटेटिभ नेचरले आउने हामीले पाइरहेको छौँ होइन। जस्तै यहाँले चाहिँ कसरी हेर्नु भएको छ, 10 वर्षको सुरुवात गर्दा कस्तो थियो र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यो प्रतियोगितामा जुन स्पिरिट छ यो चाहिँ कस्तो छ?
यसको चाहिँ एउटा कुरा चाहिँ यसको महत्त्व चाहिँ छुट्टै छ यसको यो मण्डलाको होइन। जस्तै यो मण्डलाको चाहिँ विषयमा जस्तै हाम्रो जन्मदेखि मृत्युसम्मको जति पनि संस्कारहरू त्यो भित्र हामी चाहिँ गरिन्छ, त्यस जस्तै तपाईँको बिहे वर्तमान मतलब यो जन्म मृत्युको जुन चाहिँ संस्कार छ त्यो संस्कार अनुसारको यो मण्डला बनाइन्छ, जसको कारणले सुरुमा हामीले यहाँका भाइ बहिनीहरू विशेष गरी चाहिँ झिझी पुचरले जुन चाहिँ आयोजना गरे सुरुमा गर्दाखेरि त्यो बेला तत्कालीन बजरबारी नगरपालिका थियो, त्यसपछि गोदावरी नगरपालिका हुँदै आज मैले भने उपत्यकाव्यापी अहिले भइरहेको छ, जसको कारणले यसको महत्त्व जुन पहिलेको भन्दा धेरै बढेको छ, जसलाई हामीले चाहिँ गोदावरी नगरपालिकाले संरक्षण गर्दै यो कुरा चाहिँ सबै यो विशेष गरेर हुन त नेवारीमा मात्रै होइन कि यो सम्पूर्ण नेपालकै सबै नागरिकहरूले थाहा पाउनुपर्ने कुरालाई हामीले प्रचार गर्नुपर्छ। यो चाहिँ हिजोको जुन दिनमा जुन सत्ययुगदेखि चाहिँ जुन चाहिँ अगाडिको पालामा जस्तै 18औं 19औं 20औं शताब्दीमा जुन चाहिँ गरिन्थ्यो यो कार्य अहिले लोप हुँदै गएको छ। यसलाई संरक्षण गरेर यसको महत्त्व हामीले बुझाउन सक्यौँ भने साँच्चीकै यसको चाहिँ जुन चाहिँ मण्डलाको जुन चाहिँ यसबाट हुने चाहिँ गतिविधि छन्, यसलाई किन हामीले उपयोग गर्छौँ, यो किन आवश्यक छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ बुझाउनुको लागि यो अहिले चाहिँ हामीले उपत्यका व्यापी गरेर यसमा चाहिँ सहभागिता तपाईँलाई देखिरहनुपर्छ। प्रत्येक वर्ष हामीले चाहिँ एकदम चाहिँ राम्रो सहभागिता भएको छ। यसमा चाहिँ हामीले चाहिँ प्राइजलाई पनि अलिकति चाहिँ आकर्षक रूपले एउटा चाहिँ आकर्षक रूपले, किन यो हटपरी सिटिमिटी मान्छेले यो चाहिँ जान्दैन, यो सिटिमिटी मान्छेले यो बनाउनु पनि आउँदैन, यसको अध्ययन गरेर मात्रै यो आउनुपर्छ। किनभने यो कुनै चाहिँ रङको प्रभाव होइन, यसलाई चाहिँ यो प्रत्येक रङको छुट्टै अर्थ छ, प्रत्येक चाहिँ त्यसमा चाहिँ विभिन्न अष्टमातृकादेखि विभिन्न त्यहाँ चाहिँ कुण्डहरू छन्, त्यसको छुट्टै चाहिँ महत्त्व छ, जसको कारणले यसलाई अध्ययन गरेर मात्रै आउनुपर्ने भएको हुनाले पनि सिटीमिटी मान्छे आउँदैन, तर अलिकति चाहिँ यसलाई चाहिँ प्रचार प्रसारको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले उपत्यकाव्यापी राम्रोसँग गर्न सकिरहेका छौँ।
जस्तै अब सांस्कृतिक हिसाबले पनि गोदावरी नगरपालिकाले र यहाँले चाहिँ राम्रो काम गरिरहनु भएको छ, त्यो प्रशंसनीय पनि छ। हामीले पनि नजिकबाट त्यो कुराहरू हेरिरहेको छौँ होइन। जस्तै यो सांस्कृतिक जुन यो महत्त्व बोकेको यो मण्डला प्रतियोगिता र यहाँ यति धेरै सहभागिता हुँदाखेरि चाहिँ जस्तै यो एउटा हुन त यो एउटा कम्युनिटीसँग जोडिएको कुरा भयो, नेवार समुदायसँग जोडिएको कुरा, जस्तै यसलाई चाहिँ अझै पनि फैलाउनको लागि चाहिँ विभिन्न समुदायसँग कोअर्डिनेसन गर्ने खालको योजनाहरू चाहिँ कसरी अघि सार्न सकिन्छ, यहाँलाई के लाग्छ त्यो विषयमा चाहिँ?
एकदम यसमा यो नेवारी समुदाय मात्रै होइन, यो विशेष गरी नेपाल संवत आजको दिनमा विशेष गरी नेवार दाजुभाइ दिदीबहिनीको चाहिँ आज महपूजा गरिन्छ। किन यो विश्वमा कुनै पनि ठाउँमा छैन कि आफूले आफ्नै शरीरलाई पूजा गर्ने, जुन एकदम चोखो व्रत बसेर आज चाहिँ हाम्रो बेलुकासम्ममा हाम्रो पूजा गरिन्छ र त्यो पूजा गर्दै गर्दाखेरि यसको त्यहाँ हाम्रो मण्डला बनाइन्छ होइन। त्यो मण्डलाको त्यहाँ छुट्टै त्यहाँ विभिन्न पूजाहरू हुन्छ, विभिन्न साधन पूजाको साधन हुन्छ, त्यो सबै राखेर गरिन्छ। त्यस कारण यसलाई चाहिँ हामीले चाहिँ सम्पदाको रूपमा यो विशेष गरेर धेरै मैले अघि पनि भने यो बनाउनै गाह्रो छ, यो अध्ययन बिना यो चाहिँ मण्डलामा भाग लिन पनि आउँदैन। त्यस कारण यसलाई चाहिँ हामीले सुसंस्कृत यसलाई चाहिँ सम्पदाको रूपमा हामीले परिचय गराएर विशेष गरी यो उपत्यकाभित्र हामी अहिले तपाईँको विभिन्न मोटरसाइकल र्याली हुन्छ, विभिन्न चाहिँ यो र्याली हुन्छन् होइन, सांस्कृतिक झाँकी हुन्छन्, तर यो मण्डलाप्रति चाहिँ खासै मान्छेको चासो हुँदैन। त्यस कारण यसलाई चाहिँ यो गोदावरी नगरपालिका एउटा संरक्षण गरेर गोदावरी नगरपालिका संस्कृति सम्पदा र विभिन्न यो चाहिँ चाडपर्वहरूको संरक्षण गर्दै अहिले चाहिँ नयाँ हुँदै परिष्कृत हुँदै आइरहेको छ। त्यस कारण हामीले सबै संस्कृति चाडपर्व जुन पुरातात्विक सम्पदालाई हामीले चाहिँ निर्माण गर्दै यसलाई चाहिँ फेरि पनि हामीले चाहिँ पुनः मतलब चाहिँ यसको चाहिँ पुनरावलोकन गर्ने, यसलाई चाहिँ पुरातात्विक रूपमा फेरि निर्माण गर्ने कुरालाई अगाडि बढाउँदै गर्दाखेरि यसको पनि यो चाहिँ जुन महत्त्व छ यसलाई पनि सबैले थाहा पाउनुपर्छ। किनभने यो कुरा चाहिँ अहिलेको नयाँ पुस्ताले थाहा छैन होइन, हामीलाई समेत इभन थाहा छैन। त्यस कारण यसलाई चाहिँ एउटा चाहिँ सांस्कृतिक रूपमा भोलिका पाठ्यक्रममा पनि पाठ्यपुस्तकमा पनि आफ्नो चाहिँ यो अहिले चाहिँ स्थानीय तहले जुन चाहिँ यो चाहिँ यो हाम्रो चाहिँ पाठ्यक्रममा राख्न मिल्छ, त्यस कारण यसलाई पाठ्यक्रममा पनि भोलि समावेश गर्ने गरी, किनभने नयाँ पिँढीले सबैले थाहा पाओस्। किन हिजोका हाम्रा बाजे बराजु हाम्रा पुर्खाहरूले छोडेको चाहिँ यो सम्पदाले हामीले जीवन्त तुल्याउनुपर्छ भनेर चाहिँ गोदावरी नगरपालिकाले यसलाई संरक्षण गरेर विशेष चाहिँ यसमा चाहिँ एउटा चाहिँ बजेटको व्यवस्थापन गरेर हामीले चाहिँ प्रत्येक वर्ष हामीले गर्दै आइरहेको छौँ।
जस्तो अब अहिले तिहारको बेलामा चाहिँ अब हामीले घरमा यहाँले भन्नुभएको जस्तै मण्डला भन्ने बित्तिकै त अब एउटा समुदायसँग मात्र होइन कि मण्डला यो जन्मदेखि मृत्युसम्म जोडिने एउटा कुरा भयो होइन। अहिले चाहिँ हामी मण्डलाले बिस्तारै चाहिँ रङ्गोलीले रिप्लेस गराएको छ। अब त्यो कलरफुल नै हो, विभिन्न कलरको विभिन्न अर्थ त हुन्छ, तर पनि अझ एकदम कलरफुल बनाउने हो भनेर त्यसलाई रङ्गोलीले चाहिँ रिप्लेस गराएको छ। यहाँले भन्नुभएको जस्तै एउटा यो ग्याप पनि भएको छ कि हाम्रो पुर्खाले चाहिँ यसको महत्त्व चाहिँ सिकाउँदै गर्दाखेरि पनि अहिलेको युवा पुस्ताको त्यति धेरै आकर्षण चाहिँ छैन। जस्तै त्यो बिचमा त्यो ग्याप चाहिँ कसरी भयो, त्यो लुप होल्स चाहिँ के के देख्नुहुन्छ यहाँले?
यसमा चाहिँ मलाई लाग्छ यो बिचको अवधिमा हाम्रो यो स्थानीय तह अथवा स्थानीय खाली भयो नि, जसले गर्दा यस्तो संस्कृति सम्पदा सम्बन्धी चाहिँ मान्छेले ध्यान दिने चाहिँ त्यसमा चाहिँ त्यो बेला चाहिँ ध्यान दिनै सक्ने अवस्था भएन। किनभने एउटा जिम्मेवार निकाय नहुँदाखेरि अहिले हामी जिम्मेवार ठाउँमा छौँ, जसले गर्दा यसको संरक्षण गर्नु हाम्रो जिम्मेवारी। किनभने यो म दुईपटक म चाहिँ निर्वाचित भयो, यो बेला मैले यसलाई संरक्षण गर्न सकेन, भोलिका पुस्ताले त्यो चाहिँ अघिल्लो पुस्तालाई चाहिँ गुनासो गर्ने, अघिल्लो पुस्ताले केही पनि गरेन गएन, नयाँ पुस्तालाई थाहा हुँदैन। त्यस कारण यसलाई चाहिँ हामीले चाहिँ हाम्रो कार्यकालमा हिजो जति पनि ग्याप भएको छ यसलाई चाहिँ फेरि चाहिँ हामीले चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ। फेरि पनि हामीले चाहिँ पुरानो जो चाहिँ नेपाल एउटा चाहिँ बहुजाति बहुभाषिक बहुसांस्कृतिक क्षेत्र हो होइन, त्यसमाथि यो ऋषिहरूको अथवा चाहिँ देवभूमिको तपोवन पनि भनिन्छ। त्यस कारण यसको चाहिँ जुन महत्त्व छ यसलाई चाहिँ हिजो जुन ग्याप भए तापनि हिजो मैले पुर्खाहरूले जुन चाहिँ छोडेका सम्पदालाई बिचमा ग्याप भए तापनि अब हामीले फेरि यसलाई चाहिँ हाम्रो जिम्मामा आइसकेपछि हामीले यसलाई चाहिँ पूर्ण रूपमा संरक्षण गरेर अगाडि बढिरहेका छौँ। जसको कारण मलाई लाग्छ सुरुको वर्षमा गर्दाखेरि 2-3 वर्षमा तपाईँको सुरुमा गर्दा यो रङ्गोली जस्तो भएको थियो, किन यो चाहिँ मण्डलाको बारेमा खासै थाहा थिएन मान्छेले। भर्खर भर्खरका चाहिँ स्कुलका विद्यार्थी भाइ बहिनीहरू चाहिँ भाग लिन आएको थियो। र जब अब हामीले चाहिँ यो यसको चाहिँ डिसिजन गर्ने एउटा चाहिँ हाम्रो टिम छ जो चाहिँ सांस्कृतिक सम्बन्धी मण्डला सम्बन्धी नै एकदम चाहिँ विशेषज्ञहरू उहाँहरू आउनुहुन्छ। अनि उहाँहरूले चाहिँ त्यो यो डिसिजन गर्दाखेरि प्राइज डिस्ट्रिब्युसन गर्दाखेरि घोषणा गर्दाखेरि यो प्रत्येक मण्डलाको बारेमा उहाँले परिचय गर्दा यो मण्डलाको विशेषता बताउँदै गर्दाखेरि अहिले चाहिँ रङ्गोलीको रूपमा रहेन, सबैले आफ्नो चाहिँ एउटा चाहिँ वास्तविकता के हो यसको चाहिँ यसको महत्त्व अनुसार नै अहिले सबैले बनाइदिँदै आइरहेको छ।
जस्तो अब अहिले चाहिँ उपत्यका व्यापी भइसक्दाखेरि चाहिँ अब यहाँ जसलाई मण्डलाको बारेमा ज्ञान छ उहाँहरू पनि हुनुहुन्छ र जो स्कुलबाट पनि कम्पिटिसनको लागि आउनु भएको छ, न त स्कुलमा त्यो विषय नभए पनि उहाँहरूको रुचिको विषय भएको हुनाले उहाँले आफैले पनि अध्ययन गर्ने कुरा त रहिहाल्यो। तर यो दुईवटा ग्रुपलाई चाहिँ सँगै राख्दाखेरि अलिकति जोसँग अलिकति उहाँले चाहिँ मण्डलाको बारेमा थाहा छैन उहाँलाई चाहिँ अलिकति अन्याय चाहिँ हुँदैन यो कम्पिटिसनमा, यहाँलाई के लाग्छ?
अनि यसमा मैले भने यो पाठ्यक्रममा पनि हामीले समावेश गर्न खोजेको छौँ। विशेष अहिले तपाईँको चाहिँ यहाँ रिजल्ट आउँदै गर्दाखेरि स्कुलका भाइ बहिनीहरूले नै यो चाहिँ फर्स्ट प्राइजहरू सेकेन्ड प्राइजहरू जस चाहिँ पुरस्कृत भएर गइरहेको छ। किनभने त्यो स्कुलबाट आउने भाइ बहिनीले त्यो पुरै अध्ययन गरेर आएको हुन्छ होइन, त्यो पाठ्यक्रम अनुसार अहिलेको त युट्युब मार्फत विभिन्न चाहिँ त्यो हेर्न पनि मिल्छ, एआई मार्फत सबै त्यो हेर्न पनि मिल्छ होइन। जसले गर्दा उनीहरू अझ चाहिँ पुरानो पुस्ताभन्दा नयाँ पुस्ताले यसलाई चाहिँ अध्ययन गरेर आउँदाखेरि उनीहरू चाहिँ यसमा सेलेक्ट भएको चाहिँ हामीले पाएको छौँ।
यो त बनाउने भन्दा पनि यो त सिक्ने र आफू सिक्ने पनि कुरा भयो होइन यसमा चाहिँ, किनकि अब मण्डलाको त अर्थहरूमा चाहिँ अब कुन रङले कुन अर्थ दिन्छ, कुन मण्डलाको विशेषता के हो भनेर त यहाँ एउटाले जुन बनाए पनि सबैले सिक्ने ठाउँ भयो।
अनि यसको त छुट्टा छुट्टी नै छ होइन। मैले भने हाम्रो चाहिँ जस्तै चाहिँ जन्मिँदाखेरि एउटा चाहिँ मण्डला बनाइन्छ भने तपाईँको व्रतबन्ध गर्दाखेरि अर्कोमा, बिहे हुँदाखेरि अर्को चाहिँ मण्डला हुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ विभिन्न हाम्रो जङ्कु हुन्छ, नेवारीमा 77 वर्षमा जङ्कु हुन्छ, जङ्कुको छुट्टै चाहिँ त्यो मण्डला हुन्छ। त्यस कारण त्यसमा चाहिँ जो हाम्रो पुजारी विशेष गरी बज्राचार्य शाक्यहरूले त्यसमा पूजा गर्दाखेरि त्यसको विभिन्न चाहिँ त्यसमा चाहिँ कोणहरू हुन्छ, विभिन्न चाहिँ त्यसमा चाहिँ यो विभिन्न के भन्छ यसलाई म त्यो भित्र चाहिँ जुन छन् त्यसको महत्त्वले नै यो चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ जीवनशैली, आफ्नो चाहिँ जीवनचर्या होइन, आफ्नो चाहिँ त्यसको चाहिँ परिपक्वता त्यसले निर्धारण गर्छ क्या। जसले गर्दाखेरि यो चाहिँ यो हामीले भन्दा पनि पहिला त शाक्य बज्राचार्यले मात्रै थाहा हुन्थ्यो, किनभने हाम्रो घरमा आउँथ्यो, मण्डला बनाउँथ्यो, पूजा उनीहरूले गर्थ्यो। तर पूजा त्यो हेर्दाखेरि चाहिँ अलग अलग हुन्थ्यो कि बिहेमा एउटा हुन्थ्यो भने व्रतबन्धमा अर्को हुन्थ्यो होइन, पास्नीमा अर्को हुन्थ्यो, अनि मृत्यु संस्कारमा अर्को हुन्थ्यो। जसले यो कुरा चाहिँ अहिलेका नयाँ पुस्तालाई, नयाँ जेनेरेसनलाई सिकाउँदाखेरि उनीहरूमा एउटा चाहिँ अनुशासन पनि, ए हिजोको चाहिँ सम्पदा त यस्तो रहेछ भन्ने कुरा अनुशासन पनि मतलब हुने र यसले एउटा चाहिँ संस्कृतिलाई पनि बचाउन सक्ने खालको एउटा चाहिँ नयाँ किसिमले हामीले अगाडि बढाइरहेको छौँ।
जस्तै अब आज नयाँ वर्ष नेपाल सम्बत 1146 पनि छ। अब यहाँ बिहान र्यालीहरू पनि भएको छ र बेलुका महापूजा छ। जस्तै यो समग्रमा आजको दिन चाहिँ नेवारी समुदायले यति धेरै उत्साहपूर्ण रूपमा मनाउनुहुन्छ। जस्तै यो अलिकति थोरै यो यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो रिचुअल्सहरू चाहिँ खासमा के के हुन्छ?
विशेष गरेर अब यो 1146 वर्षभन्दा अगाडि जो नेपाल अत्यन्तै ऋणमा डुबिरहेको अवस्थामा शंखधर साख्वा जो चाहिँ आजका चाहिँ विभूति हुनुहुन्छ, हामीले सबैले मानेका छौँ, उहाँले चाहिँ नेपालको सम्पूर्ण ऋण चुक्ता गरेर नेपाललाई फ्री अथवा चाहिँ यो चाहिँ जो स्वनिर्भर अथवा चाहिँ नेपाल भूमिलाई चाहिँ ऋणबाट मुक्त गरेको दिन भनिन्छ। जसले गर्दाखेरि उहाँलाई हामीले चाहिँ एउटा चाहिँ देशलाई नै मुक्त गरेको, ऋणबाट मुक्त गरेको व्यक्तित्वलाई सम्मान गर्ने परम्परा अनुसार यो चल्दै आएको छ। त्यस कारण शंखधर साख्वा यो देशका यो चाहिँ अब हामी सम्पूर्ण नेपालीको एउटा चाहिँ ऋण मुक्त गर्ने दाता हुन्, जसलाई हामीले सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले त्यही दिनदेखि नेपाल सम्बत पनि लागू भएको होइन। जसको कारणले गर्दाखेरि हामीले चाहिँ 1146 वर्ष अगाडिदेखि उहाँलाई चाहिँ पूजा गर्ने, उहाँलाई सम्मान गर्ने, उहाँको विषय, उहाँको उसमा चाहिँ विभिन्न चाहिँ हामीले चाहिँ र्याली गर्ने, उहाँलाई स्मरण गर्ने गरेको छ। तर यो 62-63 सालको आन्दोलनपछि अथवा चाहिँ लोकतन्त्रपछि मात्रै हामीले नेपाल सम्बतलाई चाहिँ पूर्ण रूपमा मान्यता पाएको छौँ। हुन त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले चाहिँ नेपाल सम्बतलाई आधिकारिक रूपमा चाहिँ उहाँले चाहिँ क्याबिनेटबाट पास गर्नुभयो। त्यसपछि नेपाल सम्बत विधिवत रूपमा लागू भएको चाहिँ 62-63 सालको जो आन्दोलनपछि यो चाहिँ हाम्रो सम्बत हो। यो चाहिँ कुनै पनि चाहिँ नेवारको मात्रै सम्बत होइन, सम्पूर्ण नेपालीको सम्बत हो, जो चाहिँ ऋणबाट चाहिँ मुक्त गराएर चाहिँ शंखधर साख्वाले हामीलाई चाहिँ जीवन्त दिलाउनु भएको छ, जुन चाहिँ हामीले फ्री गर्नुभएको छ। त्यसको लागि सम्झेर यो आज चाहिँ 1146 आज वर्ष जसलाई हामीले शंखधर साख्वालाई बिहान चाहिँ र्याली सहित विभिन्न चाहिँ झाँकीबाट चाहिँ उहाँलाई चाहिँ सम्मान गर्ने, बेलुका चाहिँ त्यसलाई चाहिँ स्मरण गरेर चाहिँ म पूजा अथवा आफ्नो शरीरलाई आफैले पूजा गर्ने चलन अनुसार यो चाहिँ अगाडि बढिरहेको छ।
जस्तै नेपाल सरकारले हरेक वर्ष चाहिँ नेपाल सम्बतको दिन विभिन्न कार्यक्रमहरूको आयोजना गर्छ। यो कार्यक्रमहरूलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? इनफ चाहिँ हो कि होइन?
अब पहिलेको भन्दा त धेरै रूपमा अगाडि बढेको छ होइन। कुनै बेला चाहिँ नेपाल सम्बतलाई राष्ट्रिय सम्बत माग गर्दै गर्दाखेरि मान्छे जेल जानुपर्थ्यो होइन। कुनै त्यो चाहिँ विरोधको कार्यक्रम मतलब त्यसको कार्यक्रम गर्न पाउँदैन। यसलाई चाहिँ राज्यले चाहिँ अराजक तत्त्व, अराष्ट्रिय तत्त्वको रूपमा लिन्थ्यो भने अहिले चाहिँ राज्यले यसलाई चाहिँ माग गरेर अगाडि बढेको छ। जहाँसम्म लाग्छ मलाई अहिलेको सरकार प्रमुखले पनि, प्रधानमन्त्रीले पनि नेपाल सम्बतलाई चाहिँ नोटमा पनि अङ्कित गर्ने भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। भनाइ मात्र होइन, गराउन चाहिँ गराइमा पनि हामीले देख्नु पऱ्यो। जसको कारणले गर्दा यो सबै चाहिँ अहिले जति पनि यहाँ चाहिँ हामी सबैले चाहिँ बुझिरहेको कुरालाई अझ यसलाई चाहिँ सरकारले चाहिँ एउटा व्यावहारिक रूपमा चाहिँ देखाउन सक्नुपर्छ। यो चाहिँ राष्ट्रिय सम्बत हो, यो कुनै चाहिँ व्यक्तिको सम्बत होइन, कुनै जातको सम्बत होइन, राष्ट्रिय सम्बत भएको हुनाले हिजोभन्दा चाहिँ धेरै परिष्कृत रूपमा चाहिँ यसलाई चाहिँ मान्यता पाएको छ। तर अझै यसलाई चाहिँ भव्य रूपमा देशभरि नै मनाउनु पर्छ जस्तो मलाई लाग्छ। किनभने अहिले मलाई लाग्छ उपत्यकाभरिका नेवारहरूले यो मनाइरहेको छ। किनभने यो कुनै जातको मात्रै होइन, यो सिङ्गो चाहिँ नेपालीको नै भएको कारणले चाहिँ र सरकारले नै यसलाई चाहिँ यो मूल समारोह समिति गठन गरेर होइन, अहिले हामी भक्तपुरमा देखिरहेको छौँ, ललितपुरमा देखिरहेको छौँ, काठमाडौँमा देखिरहेको छौँ। यो होइन कि राज्यले नै यसको नेतृत्व गरेर यसको चाहिँ मूल समारोह समिति गठन गरेर यसलाई अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ, अब अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिममा मैले फेरि पनि यो जुन चाहिँ गोदावरी नगरपालिका यो 12 नम्बर वडामा जुन मण्डला प्रतियोगिता भइरहेको छ, तपाईँले यसलाई हेरेर आगामी यो वर्ष तपाईँले छुट्नुभयो भने अर्को वर्ष पनि तपाईँहरू चाहिँ सहभागी हुनुहोला। यसको लागि गोदावरी नगरपालिकाले संरक्षणको रूपमा अभिभावकत्व जिम्मा हामीले लिइरहेको छौँ र यसलाई र नेपाल सम्बतलाई पनि राष्ट्रिय रूपमा चाहिँ सबैले मनाउनको पनि म विशेष अनुरोध गर्न चाहन्छु।
अब हामी कुराकानी गर्दैछौँ झिझी पूजाका अध्यक्ष अनिल महर्जनसँग। यहाँलाई नेपाल सम्बतको शुभकामना र न्यूज 24 स्वागत छ।
धन्यवाद, यहाँलाई नै धेरै धेरै शुभकामना।
जस्तै यो दशौं संस्करणसम्म आइपुग्दाखेरि यो मण्डला प्रतियोगितामा हामीले हरेक वर्ष चाहिँ उत्साह झन् बढेको हामीले पाइरहेका छौँ होइन। जस्तै यहाँले चाहिँ यो आयोजना गरिरहँदाखेरि चाहिँ यो उत्साह चाहिँ कस्तो पाउनुहुन्छ विद्यार्थीहरूको र जो सहभागी हुन चाहनुहुन्छ उहाँहरूको उत्साह चाहिँ कस्तो छ?
उहाँहरूसँग त धेरै धेरै उत्साह छ, उहाँको उमङ्गहरू धेरै राम्रो छ होइन, उहाँहरूको सपोर्ट धेरै राम्रो छ। अनि उहाँहरू एकदम डेडिकेटेड हुनुहुन्छ यो सम्बन्धमा। धेरै
जस्तै यस वर्ष चाहिँ कतिवटा समूहले चाहिँ यसमा प्रतियोगितामा सहभागी हुनुभएको छ यो उपत्यका व्यापी भइसक्दाखेरि चाहिँ?
उपत्यका व्यापी भइसक्दा चाहिँ यो हाम्रो दोस्रो पटक भयो होइन उपत्यका व्यापी। यसपालि चाहिँ हाम्रो 11वटा टिम छ, 4वटा बाहिरको छ भने अरू स्थानीय नै छन्, जम्मा 11।
जस्तै यो नेपाल संवतको दिन चाहिँ अब थेचोमा चाहिँ यो मण्डला प्रतियोगिता आयोजना हुन्छ भनेर चाहिँ यो अब सबैलाई थाहा भइसक्यो, यो उपत्यका व्यापी भइसके पछाडि चाहिँ अझ यसमा सहभागी हौँ भन्ने उहाँहरूको उत्साह त रहन्छ। जस्तै यहाँहरूले चाहिँ के क्राइटेरिया राख्नु भएको छ, यो यहाँ सहभागी हुनलाई चाहिँ के के क्राइटेरिया पुरा गर्नुपर्छ,
हामीले त क्राइटेरिया केही राखेको छैन, एकदम ओपन छ। तर संस्था चाहिँ उपत्यकाभित्रकै हुनु पऱ्यो या संस्थाबाट होइन व्यक्तिगत आउनुहुन्छ भने उहाँ उपत्यकाभित्रकै बासिन्दा हुनु पऱ्यो, त्यति मात्र क्राइटेरिया। एकदम ओपनै छ, उमेर हट छैन, केही छैन। अनि अरू चाहिने सामग्री चाहिँ हामी प्रोभाइड गर्छौँ। जस आएर लेख्नु पऱ्यो, सहभागी हुनु पऱ्यो, त्यति हो।
कति घन्टाको समय चाहिँ उहाँहरूलाई दिइन्छ यसमा?
हामीले नर्मल्ली 6 घन्टाको दिएका छौँ, अनि कदम कदाचित समय पुगेन भने एक दुई आधी घन्टा जति निर्णायक मण्डलको निर्णयबाट चाहिँ थप घट गर्न सकिन्छ।
जस्तै यहाँहरूले केही थिमहरू दिनुहुन्छ कि यसमा चाहिँ आफूलाई जुन रुचि लाग्छ त्यही मण्डला बनाउन पाइन्छ यसमा?
अनि यसमा नि ओपन छौँ हामी। उहाँलाई जुन मन लाग्छ त्यही घरबाट प्र्याक्टिस गरेर आउने हुन्छ, यता उहाँलाई ओपनै छ मण्डल, यही मण्डल लेख्नुपर्छ भनेर चाहिँ हामीले भनेका छैनौँ।
जस्तै निर्णायक मण्डलहरूले चाहिँ यसलाई कसरी जज गर्नुहुन्छ? यहाँहरूले चाहिँ हुन्छ नि अब जस्तै कलरहरू यहाँले दिनुहुन्छ, यो स्पेस पनि यहाँले दिनुभएको छ, अब साइज अनुसारको उहाँहरूले आफैले यसलाई अध्ययन गरेर बनाइरहँदाखेरि चाहिँ यो निर्णयको प्रक्रिया चाहिँ कस्तो हुन्छ?
निर्णयको प्रक्रिया भनेको पहिला त हाम्रो धार्मिक कथन अनुसार मण्डल छ छैन त्यो हेरिन्छ होइन, त्यो अनुसार त्यो मण्डल लेखेको मिला छ छैन, अनि उहाँहरूले जुन डिस्क्रिप्सन दिनुहुन्छ नि मण्डलको त्यो अनुसार उहाँले लेख्नु भएको छ छैन त्यो हेर्नुहुन्छ, कलर कम्बिनेसनहरूदेखि सबै हेर्नुहुन्छ, उहाँले युज गरेको टुलहरू सबै हेर्नुहुन्छ।
जस्तै यसमा चाहिँ को को निर्णायक मण्डलमा चाहिँ को को हुनुहुन्छ विशेष गरेर?
हाम्रो निर्णायक मण्डलमा चाहिँ उजय बज्राचार्यज्यू होइन, त्यसै गरी रितेश बज्राचार्य अनि रविन्द्र शाक्यज्यू हुनुहुन्छ।
जस्तै यो पुरस्कारको चाहिँ कसरी छ, सबैजनाले पुरस्कार चाहिँ पाउनुहुन्छ, यो धनराशिवाला हो कि के हो?
धनराशि नै हो। हामीले धनराशि 50,000को राखेका छौँ। प्रथम पुरस्कार 25,000को छ, त्यस्तै गरी दोस्रो 15,000, तेस्रो हुनेलाई 10,000को छ। अनि सबै सहभागीहरूलाई चाहिँ मायाको चिन्ह स्वरूप केही न केही दिन्छौँ हामी, खाली हात गर्दैनौँ।
अन्त हामीले यो म नै तेस्रो वर्ष हो यो मण्डला प्रतियोगितामा आइरहँदाखेरि चाहिँ मैले हरेक वर्ष उहाँहरूको उत्साह चाहिँ देखेको छु होइन। जस्तै यो मण्डलाकोमा नि उहाँले एकदमै राम्रो तयारी गरेर आउनु भएको हरेक वर्ष हामीले पाइरहेका छौँ र योपालि पनि उहाँले एकदम धेरै मिहिनेत गरेर आउनु भएको छ। जस्तै यो यहाँहरूले त आयोजना गर्दाको सुरुमा यहाँहरूले आयोजना गर्दा चाहिँ एउटा लोकल लेभलमा सुरु गर्दा उपत्यका व्यापी भइसक्दाखेरि चाहिँ जस्तै यो मण्डलाको प्रति चाहिँ उहाँहरूको जुन स्टडी छ, उहाँहरूको जुन रुचि छ र उहाँहरूको जुन यो बुझाइ छ, यहाँले चाहिँ कस्तो पाउनु भएको छ?
पहिला हाम्रो 2072 सालमा हामीले सुरु गरेका थियौँ, त्यो बेलादेखि अहिलेसम्म त एकदम चेन्ज भइसकेको छ। पहिला आउँदाखेरि पहिला सहभागी हुने साथीहरूले चाहिँ एकदम रङ्गोली टाइप मात्र बनाउने कि, अनि त्योभन्दा अलिक डेभलप हुँदै गयो, अहिले चाहिँ एकदम राम्रो मण्डल नै बनाएका छन् सबैले। त्यसमा उनीहरूले एकदम हार्ड स्टडी गरेको छ, हामीले नै हार्ड स्टडी गर्नु परेको छ। अनि जजहरूलाई नै यसको एकदम गाह्रो भइरहेको छ निर्णय गर्नलाई, हरेक वर्ष कम्पिटिसन ऊ गाह्रो भइरहेछ, त्यही भएर कम्पिटिसन नै अलिक पार्टिसिपेन्ट अलिक लो भएको छ यसपालि।
जस्तै अब या कम्पिटिसनकोमा चाहिँ अब यो जित्ने हो र कसैले जित्ने हो कसैले हार्ने हो नै हो यसमा त, त्यो त डेफिनेटली हो कम्पिटिसन भन्ने बित्तिकै। त जस्तै यो त एउटा सिक्ने खालको एउटा वातावरण पनि बनाएको छ कि मण्डला भनेको के हो र मण्डलाको बुझाइमा पनि धेरै परिष्कृतहरू हुन्छ। जस्तै यो अध्ययनको हिसाबले हो भनेर चाहिँ त्यो जुन टोलीले हार्नुहुन्छ अथवा उहाँले कम्प्लिट गर्न सक्नुहुन्न, उहाँले चाहिँ कसरी यसलाई यो प्रतियोगितालाई लिनुहुन्छ?
उहाँले त एकदम हार्ड स्टडी गरेर नै आउनुभएको हुन्छ, अनि उहाँले चाहिँ हामीलाई प्रक्रिया दिँदा चाहिँ अरू नेक्स्ट टाइम योभन्दा राम्रो बेटर गर्ने बाचा गरेर जानुहुन्छ क्या, एकदम टफ छ, नेक्स्ट टाइम चाहिँ योभन्दा राम्रो गर्ने बाचा गरेर जानुहुन्छ।
जस्तै यो जसले अघिल्लो पटकको विजेताले पनि भाग लिन पाउनुहुन्छ कि त्यो चाहिँ यहाँले के गर्नुभएको छ?
त्यो त अपनै छ, पाउनुहुन्छ उहाँहरूले नि, सो जो आयो नि हुन्छ। विजेता भइसकेपछि हामीले रोक्ने कुरै होइन, उहाँले फेरि आउनुहुन्छ, फेरि नयाँ मन बनाउनुहुन्छ, फेरि जित्ने प्रयास गर्नुहुन्छ होइन, त्यसमा त रोक्ने कुरै भएन नि।
जस्तै हामीले यहाँ वडाध्यक्ष र त्यसै गरी गोदावरी नगरपालिकाका प्रमुखसँग पनि कुराकानी गऱ्यौँ भने जस्तै उहाँहरूले चाहिँ यसलाई कसरी सहयोग गर्नुभएको छ र वडाको हिसाबले र नगरपालिकाबाट चाहिँ यहाँहरूको जुन एउटा जिजी पूजा छ जुन यो संस्था, यसलाई चाहिँ सहयोग चाहिँ प्राप्त भएको छ कि छैन?
त्यो उहाँले त एकदम राम्रो सहयोग गर्नुभएको छ, आर्थिकदेखि सबै भौतिक सबै सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग बिना त यो कार्यक्रमै गर्न सक्दैनौँ हामीले, एकदम ठुलो चाहिन्छ धनराशि, अनि उहाँले सहयोग गर्नुभएको छ, बजेट नै छुट्याइराख्नु भएको छ, एकदम राम्रो छ।
यसले गर्दा चाहिँ उत्साह अझै छ यसमा।
उत्साह एकदम छ, हाम्रो टिममा नि छ, थेचोवासीहरूमा नि छ, सबैमा छ उत्साह त।
जस्तै अब यहाँ अहिले यो दशौँ संस्करणसम्म आइपुग्दाखेरि चाहिँ अब यहाँले भन्नुभएको जस्तै सिक्ने कुरा पनि भयो र सिकाउने कुरा पनि भयो। जस्तै यो चाहिँ यहाँले एउटा यो यही स्पेसमा यही क्षेत्रमा चाहिँ हामीले हरेक वर्ष गरेको पाउँछौँ, यसलाई चाहिँ अलिकति अझै बृहत्तर बनाउने चाहिँ यहाँहरूको केही योजना छ कि छैन?
अब बिस्तारै यो योजना अब लागू गर्दैछौँ होइन। बिहा अब नेक्स्ट टाइमदेखि हामी उता पाटनमा गएर चाहिँ बनाउने कि भन्ने हाम्रो साथीहरूको सोच छ। यही अनुसार हाम्रो प्लान बन्दै जानेछ।
जस्तै अब आज नेपाल सम्बत पनि हो होइन, नयाँ वर्ष यहाँले नयाँ वर्ष मनाउनुहुन्छ, जस्तै के भन्न चाहनुहुन्छ यो मण्डला प्रतियोगिता र नयाँ वर्ष र आज बेलुका मह पूजा पनि हुन्छ, सबै यो नेवारी कल्चरको आज एकदमै उत्सव उल्लासमय हिसाबले चाहिँ यो सबै देशमा मात्र होइन विदेशमा पनि यहाँले मनाइरहनु भएको छ, जस्तै के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबभन्दा पहिला त सम्पूर्ण नेपालीहरूमा न्हूदँ नेपाल सम्बत 1146 को शुभकामना दिन चाहन्छु। यस साथै स्वन्ति नखःको पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
आजको इस्यु अफ the day हामीले नेपाल सम्बतको दिन थेचोमा हुने मण्डला प्रतियोगिता र त्यसै गरी नेपाल सम्बतमा केन्द्रित गरेका छौँ। यहाँहरू सम्पूर्णमा फेरि पनि नेपाल सम्बत 1146 को शुभकामना र त्यसै गरी तिहारको पनि हामी शुभकामना दिन चाहन्छौँ। आजको इस्यु अफ the डेबाट म एलिसा अर्याल र क्यामेरामा महेश्वर केसीलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।